हालेलुया। ओके, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा, जबसम्म तपाईँ बोल्नुहुन्न, हामी बोलेको व्यर्थ छ। त्यसर्थ जब तपाईँ बोल्नुहुन्छ, शक्तिशाली कुराहरू भएर निक्लिन्छ। पवित्र आत्मा, फेरि तपाईँलाई हामी यतिखेर स्वागत गर्छौँ। बुद्धिको आत्मा, प्रकाशको आत्मालाई हामी स्वागत गर्छौँ। तपाईँको शक्ति अनि तपाईँको सामर्थ्यलाई हामी बोल्दछौँ। महिमा तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। हामी अस्ति सिकेको कुराबाट नै म जोड्न चाहन्छु। हबक्कुकको किताब 2को 4 पद। धन्यवाद। कतिलाई थाहा रहेछ? भेरी गुड। 4 भन्नुहुँदैछ। कतिलाई कता अहिले छैन, हबक्कुक थाहै छैन होला। तर 2को 4, हबक्कुकको किताब 2को 4। ओके। हेर, त्यसको मन घमण्डले फुलिएको छ, त्यो आफै सोझो छैन, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। आमेन, आमेन। अस्ति हामीले के सिक्दै थियौँ भन्दाखेरि चाहिँ धर्मी मान्छे चाहिँ केद्वारा जिउनेछ? विश्वासद्वारा जिउनेछ। आमेन। बाइबलले यसरी भन्छ, यदि कोही परमेश्वर कहाँ आउँछ, उसले चाहिँ परमेश्वर छ भनी चाहिँ के जान्नुपर्छ? हृदयमा ठानेको हुनुपर्दछ। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? यदि कोही परमेश्वरको चरणमा आउँछ, त्यो व्यक्तिले चाहिँ के ठान्नुपर्छ भन्दा चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ, उहाँले हरेक कुराको उत्तर दिनुहुन्छ। त्यसर्थ त्यो विश्वास हामीमा हुनु के छ? जरुरी छ। हिब्रू अब 2को, हबक्कुक 2को 4ले भन्छ, हबक्कुकले चाहिँ यो के प्रकाश पायो भन्दाखेरि चाहिँ धर्मीजन चाहिँ केद्वारा जिउँछ? विश्वासद्वारा जिउँछ। अब भेरी इन्ट्रेस्टिङली कुरालाई आज हामी हेर्न गइराखेको छौँ। अब फेथ, अब विश्वासको कुरा गर्दा नि अब्राहमको नक्सा हामीमा छर्लङ्ग आउँछ, हो कि होइन भन्नुहोस् त? जब जब हामी विश्वासको कुरा गर्छौँ, जब जब फेथ भन्ने टपिक आउँछ, हामीलाई उत्पत्तिको किताब 12 अध्याय आउँछ। कतिकोमा बाइबल छ? हजुर, हामी बाइबल चेक गर्छौँ, बाइबल हरेककोमा हुनु जरुरी छ। सो उत्पत्तिको किताब 12 अध्यायमा चाहिँ के भन्छ भनेदेखिलाई चाहिँ परमेश्वरले, हेर्नुहोस् है, अब्राहमको जीवनमा चाहिँ हामीले के भनेदेखिलाई चाहिँ अब्राहमको चरित्र मध्ये चाहिँ एउटा चरित्र के हो भने नि प्रभुको कुरालाई साह्रो छिटो विश्वास गरिहाल्थ्यो। अब्राहमको चरित्र, मलाई अब्राहमको जीवनमा नि सबैभन्दा मन परेको कुरा चाहिँ के हो? अब्राहमले चाहिँ परमेश्वरको कुरालाई छिटो विश्वास गरिहाल्थ्यो। उत्पत्तिको किताब 12 अध्यायको, 12 अध्यायमा जाउँ त फेरि अलिकति। हामीले हेरिरहेको कति हेरिसके सक्यो। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताको जहानबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँलाई एउटा ठुलो जाति खडा गर्नेछु। म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु। तँ आशिषको मूल भइस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँमा नै पृथ्वीका सबै कुलको आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राम गइहाले र लूत पनि तिनीसँग गए। गइहाले भन्नुहोस् न, फेरि गइहाले भन्नुहोस् न। अब्राम नि 75 वर्षको हुँदाखेरि चाहिँ नि परमप्रभुले उसलाई निस्की भन्नुभयो, अनि उसले प्रभुको आवाजलाई विश्वास गरेर निस्के। हेर्नुहोस् है, अब्राहमको रेस्पोन्स यता हेर्नुहोस् ल। जब स्वर्गीयले हामीलाई केही कुरा भन्छ नि, हामी छिटो रेस्पोन्स गर्ने हुनुपर्छ, विश्वास गर्ने हुनुपर्छ। आमेन। म सधैँ तपाईँहरूलाई कुरा गर्छु नि, जब नाइन्टिजको विश्वासीहरूमा चाहिँ यस्तो विश्वास थियो कि आज हामी सेवा गर्दा गर्दै यो सेवाको अन्ततिर प्रभु येशू ख्रीष्ट बादलमा हामीलाई लिन आउँछ भन्यो भने सबैजना रोइहाल्ने, साँच्चै नै प्रभु आउँछ भन्ने त्यो खालको इन्टिमेसी, साँच्चै नै आकाशतिर हेर्ने, बुझ्नुहुँदैछ? सो के भयो भनेदेखि अब्राहम त्यही खालको विश्वास थिएछ। परमेश्वरले भन्नुभयो, निक्ली भन्नुभयो, अब्राहमले त्यो कुरालाई के गर्यो? विश्वास गर्यो। तर हामी किन गर्दैनौँ? परमेश्वर एभ्री टाइम वचनद्वारा भन्छ, तिम्रो परिवार बनिन्छ, तिम्रो हस्बेन्ड बनिन्छ, तिम्रो परिवार तिमी सुख हुनेछौ, परमेश्वरले तिम्रो जीवनमा छुटकारा ल्याउनु हुनेछ, परमेश्वरले शक्तिशाली कुरा गर्नुहुनेछ भनेर वचन सुन्दा सुन्दा पनि हामी चाहिँ कस्तो मान्छे छ भने नि, हो के हो, कसरी कसरी हुन्छ, हामीलाई रिजनहरू चाहिन्छ। तर अब्राहमले के गरे? विश्वास गरे। हालेलुया। अब अब्राहमले यो पहिलो घटना हो।
पहिलो घटना भन्नुहोस् त, पहिलो घटना हो जहाँ चाहिँ अब्राहमले परमेश्वरको आवाजलाई विश्वास गर्दैछ। दोस्रो घटनातिर जाउँ, उत्पत्तिको किताब 15 अध्याय। त्यसपछि दर्शनमा अब्राहमकहाँ परमप्रभुको यो वचन आयो, अब्राहम तँ नडरा, तेरो ढाल म नै हो र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। तर अब्राहमले भने, हे प्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने सन्तानहीन भइरहेछु, मेरो घरको मालिक दमिश्कको एलेजार हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन, अब मेरो घरानामा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। अब के भन्दैछ अब्राहमले 15 अध्यायमा आएर, मेरो सन्तान छैन, मेरो दास नै उत्तराधिकारी हुनेछ, तपाईँले मलाई के दिनुभयो भनेर अब्राहम परमेश्वरसँग मन दुखाउँदैछ। मसँग भन्नुहोस् त, मन दुखाउँदैछ। तब के भयो भन्दाखेरि चाहिँ 15को 4मा, तर परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तैँले आफ्नो छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। उहाँले तँलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्, गनी हेर। उहाँले तिनलाई भने, तेरा सन्तान पनि त्यस्तै हुनेछन्। अब लास्टको लाइन हेर्नुहोस् ल, अनि तिनले परमप्रभुमाथि विश्वास र यो तिनको धार्मिकता हुन आयो। आमेन। साह्रो मजाको कथा छ। ऊ यस्तो डेस्परेट भइराखेको छ, ऊमाथि पिर छ, पिर भन्नुहोस् त। अब उसलाई मेरो सन्तान छैन, अब यो दासको छोरा नै मेरो के भन्छ यो सबै कुराको मालिक हुनेछ भनेर कुराले पिरले खाइराखेको बेलामा चाहिँ उसले प्रभुलाई गुनासो गर्दाखेरि प्रभुले हातमा पक्रेर बाहिर निकाल्नु भयो। के निकाल्नु भयो? बाहिर निकाल्नु भयो भने आकाश हेर, तारा हेर भने यस्तो तारा हेरेको त झिलिलिलिलिली बलिरहेको छ। यहाँ हामी के भन्छ डिसेम्बरतिर चाहिँ नि ओ दामी तारा लाग्छ। मैले भुलिनँ भने कालिम्पोङ यहाँ कता ठाउँ हो, त्यो ठाउँबाट त तारा चाहिँ अलिक छेउबाट देख्छ अरे, त्यहाँबाट चाहिँ ओ त्यो ग्यालेक्सी घुमेको जस्तो देख्छ अरे। अनि यस्तो हेऱ्यो, ऊ भित्र के गरे, विश्वास गरे, आहा यो तारा बनाउनेले त प्रभुले हामीलाई दिनुहुँदो रहेछ। हामी नि भजन मात्रै गाउँछौँ, हे यीशु तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ। नि हामी त्यो गीत मात्रै भएको छ अहिले, हे यीशु तिम्रो प्रेम, हामीमा त्यो विश्वास छैन। परमेश्वरले गर्नुहुन्छ भन्ने विश्वास छैन, यस भन्ने विश्वास छैन। जब अब्राहमले चाहिँ त्यो ताराले हेर्ने नि यस्तो भन्यो, होइन मेरो प्रभुले गर्नु सक्नुहुन्छ। आमेन। यसको मतलब नि जब हामीलाई साह्रो पर्छ नि त्यति बेला हामीले खोलाहरूलाई हेर्न सक्छौँ। जब हामीलाई साह्रो पर्छ त्यति बेला हामी आकाशलाई हेर्न सक्छौँ। बाई the way मान्छेलाई साह्रो दुःख पऱ्यो भने नि आकाशलाई हेर्छ, हो कि भन्नुहोस् त, आकाशलाई हेर्छ। अस्ति एउटा पक्लाले पनि पर आकाशलाई हेर्दै रहेछ, म त साह्रो हाँस उठ्यो। आकाशलाई हेऱ्यो, आकाशलाई हेरेर भन्दै रहेछ उसले, यस्तो हेरेर पानी झटझट पर्दै थियो, ए के भन्छ, ए मैया बरस नै त बरस जा अरे क्या आकाशलाई हेरेर, मगर अघि नै अरे, किनभने पानीले भिज्छ भनेर। म यति हाँस उठ्यो, कस्तो आकाशसँग पनि बात मारेको। तर नि अब्राहमले त्यो तारालाई हेरेर के गर्यो? विश्वास गर्यो। के गर्यो? विश्वास गर्यो। हालेलुया। यो दोस्रो चोटि हो जहाँ चाहिँ अब्राहमले प्रभुले भनेको कुरालाई के गर्यो? विश्वास गर्यो। मेरो प्रश्न चाहिँ के हो, प्रभुले तपाईँलाई तपाईँको जीवनमा के भन्नुभएको छ? छेउको साथीले के भन्नुभएको छ भन्नु न, के भन्नुभएको छ? तपाईँको जीवनलाई लिएर के भन्नुभएको छ? तपाईँको परिवारलाई लिएर के भन्नुभएको छ? तपाईँको नानीहरूलाई लिएर के भन्नुभएको छ? अब तेरो नानी मर्छ, अर्को साल मरिहाल्छ भनेको छ कि तेरो नानीले उन्नति गर्छ भनेको छ? तिम्रो परिवारले उन्नति पाउँछ भनेको छ, तिमीले छुटकारा पाउँछौ भनेको छ परमेश्वरको दासबाट। हालेलुया। अनि अब्राहमले चाहिँ आकाशलाई, तारालाई हेरेर के गरे अरे? विश्वास गरे अरे। आमेन, आमेन। आज हाम्रो विश्वास चाहिँ परमेश्वरले गर्नुभएको काम होइन, तर कागजको नोट हेरेर, पैसाले हेरेर मात्रै विश्वास आउने हुन्छ। पैसा आयो, अब विश्वास जाग्यो। पैसा छैन, विश्वास छैन, होइन? तर अब्राहमले चाहिँ पैसालाई होइन अरे, परमेश्वरले गर्नुभएको। अब यसो हेर्दाखेरि चाहिँ नि त्यो तारा देखेर अम्बो तारा त कस्तो झिलिलिली बलेको, प्रभु कस्तो दामी भनेर विश्वास गरेको होइन।
तारालाई हेरेर विश्वास गरेको होइन, तर परमेश्वरले तारा पनि बनाउन सक्नु हुँदो रहेछ भनेदेखिलाई मेरो सिचुएसनलाई किन बनाउन सक्नुहुन्न भन्ने कुरामाथि चाहिँ उसले विश्वास गरेको। हालेलुया। अनि ताराको एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ नि, साइन्टिस्टले पनि अहिलेसम्म गर्नु सकेको छैन। परमेश्वरको महानता यति धेरै छ, उहाँले गर्नु सक्नुहुन्छै हुन्छ। छेउको साथीलाई सक्नुहुन्छ भन्नुहोस् न। हाम्रोमा अहिले घरमा साह्रो एप्पलको सिजन छ, सबैले एप्पल ल्याइदिन्छ, केरा ल्याइदिन्छ। अनि मैले यसो हेर्दै थिएँ, एप्पल चाहिँ नि परमेश्वरले यसो हेरेको त एप्पल चाहिँ कतिवटा थरी हुँदो रहेछ, 7500वटा भेराइटिज हुँदो रहेछ एप्पलको। कतिले चाहिँ 1500वटा भेराइटिज हुन्छ अरे एप्पलको मात्रै। म छक्कै परेँ। यो 7500मा 500वटा पनि खाइसकेको छुइनँ मैले, 100वटा पनि खाइसकेको छुइनँ। परमेश्वरको महानता यति धेरै छ। जब हामी परमेश्वरको गुणलाई गाउनु थाल्छौँ नि, त्यही कारण त म आउनेवाला दिनमा प्रभुले अहिले टाइम्स एन्ड सिजन्सको बारेमा मलाई भन्नु आइराखेको छ। मैले डायरीमा लेखिराखेको छु कि त्यो समय भनेको चाहिँ के रहेछ भन्ने कुरा म आउनेवाला दिनमा टाइम्स एन्ड सिजनको सिरिजमा हामी हेर्नेछौँ एभ्री टाइम। त्यही कारण त बिहानै उठ्दाखेरि कसरी चराचुरुङ्गीले गाउँछ भन्ने कुरा, कसरी चाहिँ प्रकृतिले आराधना गर्छ भन्ने कुरालाई पनि हामी अलिकति हेर्नेछौँ आउनेवाला दिनमा। तपाईँ उत्साहित हुनुहुन्छ? तर आज हामी के हेर्दैछौँ भनेको चाहिँ ताराहरूले के गर्छ अरे? हजुर, ननिदाउनुहोस् है, कति त ठाडै निदाउँदैछ। सुन्नुहोस् है, ताराहरूले के गर्छ अरे? गीत गाउँछ। कसै प्रभुको दासले मलाई भन्दै थियो, जब तपाईँ 3 बजे निक्लिनुहुन्छ, हृदयले आराधना गर्नुहुन्छ नि त्यो ताराले हेर्दै, त्यहाँदेखि एकछिनदेखि तपाईँको प्रशंसा चाहिँ ताराले सुन्छ अरे, अनि तारा मुभ हुन्छ भन्दै थियो। सट्टै जान्छ अरे, एउटा गीत गाउँदा गीत गाउँदा आराधना गर्दा गर्दा सट्टै त्यो तारा उतापट्टि जान्छ अरे। मलाई त्यो कुरा सुनेर साह्रो आनन्द लाग्यो, किनभने उहाँले गर्नुभएको कुरा, उहाँले त्यसै कसले कसले भनेको होइन, उहाँले गर्नुभएको, उहाँले प्र्याक्टिकल गर्नुभएको कुरालाई। त्यसर्थ अब्राहमले पनि तारालाई हेरेर के गरे अरे? विश्वास गरे अरे। अब्राहमले अघि के गरेर विश्वास गर्यो? प्रभुको आवाज सुनेर विश्वास गर्यो। 15 अध्यायमा हेरेर विश्वास गर्यो। अर्को जग्गा पनि छ जहाँ चाहिँ अब्राहमले विश्वास गरेको छ। उत्पत्तिको किताब 22 अध्याय। त्यसपछि परमेश्वरले अब्राहमलाई ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। औ तिनले भने, हजुर। मसँग भन्नुहोस् त, हजुर। हामीले त सुन्दै सुन्दैनौँ। चर्च आउनु पाउँछ ल भन्यो, हजुर कहाँ भन्यो, आउँदै आउँदैन। त्यसको मतलब हजुर भनेको होइन नि त। अब्राहमले रेस्पोन्स गर्दैछ। परमेश्वरको आवाजलाई चाहिँ हामीले के पनि गर्नु जानु पर्दो रहेछ? रेस्पोन्स गर्नु सिक्नु पर्दो रहेछ। परमेश्वरले जब भन्नुहुन्छ, हामीले हजुर भन्नु जरुरी छ, होइन? सामुएलले पुरा आवाज सुनेको थियो, एलीले के सिकाए? अब चाहिँ भयो भने प्रभु म यहाँ छु भन्नु भनेर सिकायो, रेस्पोन्स गर्न सिकायो। सो उसले के गर्दैछ? रेस्पोन्स गर्दैछ। 2मा उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। ल्या, अब परमेश्वरले के भन्दैछ? माया गरेको कुरालाई चाहिँ तैँले के गर? होमबलि गर। के गर? होमबलि गर। त्यहाँबाट के भयो भनेदेखिलाई 3मा अब्राहम बिहानै उठे, गधामा काठी कसे र आफ्ना युवकहरूमध्येका दुईजना छोरा इसहाकलाई, दुईजना र छोरो इसहाकलाई साथमा लिएर र होमबलिको निम्ति दाउरा चिरे। अब परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा तिनी हिँडे। मसँग हिँडे भन्नुहोस् त, हिँडे भन्नुहोस् त। अनि यहाँ पनि अब्राहमले परमेश्वरमाथि विश्वास गरे। के गरे? अब्राहम हिँडे। यो तिनैवटा घटनामा अब्राहमले प्रभुमाथि फुल रूपमा विश्वास गरेको भेटाउँछौँ। अब्राहमले तिनैवटा घटनामा, उत्पत्तिको 12 अध्यायमा चाहिँ परमेश्वरले निक्ली भन्नुभयो, अब्राहमले विश्वास गर्यो अनि त्यहाँदेखि निक्ल्यो। उत्पत्तिको 15 अध्यायमा पनि प्रभुले के भन्नुभयो? निक्ली भन्नुभयो। परमेश्वरले जहिले पनि भन्दाखेरि निक्ली भन्नुभयो। केबाट? त्यहाँबाट उत्पत्तिको किताबमा कहाँबाट निक्लेको हो? 12 अध्यायमा आफ्नो घराना, जहान र देशबाट निक्लेको। विश्वास गर्यो, ऊ निक्ल्यो। 15 अध्यायमा कहाँबाट निक्ल्यो? घरबाट निक्ल्यो। घरबाट बाहिर निक्ली भनेर भन्नुभयो। त्यहाँदेखि उत्पत्तिको 22 अध्यायमा चाहिँ फेरि पनि घरबाट निक्लेर कहाँ जा भन्नुभयो? डाँडाबाट निक्लेर जा भन्नुभयो। अनि तिनैवटा घटनामा ऊ निक्लेको छ। के गरेको छ? निक्लेको छ।
अनि तिनवटा घटनामा उसले विश्वास गरेको छ परमेश्वरको आवाजलाई। हालेलुया, हालेलुया। प्रश्न चाहिँ के छ भने हामी साँच्चै हरेकवटा परिस्थितिमा परमेश्वरलाई भरोसा गर्न सक्छौँ, विश्वास गर्न सक्छौँ? ठिकै छ, हामी एउटा घटनालाई हामी परमेश्वरमाथि विश्वास गर्न सक्छौँ, तर अर्को घटनामा त हामी विश्वास गर्न सक्छौँ? अब्राहमले के गर्यो? तिनवटा घटनामा के गर्यो? विश्वास गर्यो। छेउको साथीलाई भन्नुहोस् न, तिनवटा घटनामा भन्नुहोस् न। 12 अध्याय, छेउको साथीलाई भनिदिनुहोस्, सुत्नेहरूलाई पनि भनिदिनुहोस्। 12 अध्याय, 15 अध्याय, 22 अध्याय। 12, 15, 22, तिनैवटा अध्यायमा चाहिँ के भयो? विश्वास गर्यो। अब हेर्नुहोस्, अब यहाँदेखि अझै इन्ट्रेस्टिङ छ। म फेरि 12 अध्यायमै जान चाहन्छु। उसले आफ्नो लाइफ अथवा जीवनको नि भरोसा परमप्रभुलाई बनाएको हामी भेटाउँछौँ। उसले आफ्नो जीवनको भरोसा, आफ्नो जीवनको आशा चाहिँ कसलाई बनाएको भेटाउँछौँ? परमेश्वरलाई बनाएको भेटाउँछौँ। थाहा छ, अब्राहमले नि मर्ने बेलासम्म महल बनाएन, ऊ टेन्टमै रह्यो। मर्ने बेलामा के मात्रै किन्यो भने नि आफ्नो पत्नीको लागि च्यान चाहिँ किन्यो उसले, त्यति मात्रै हो। तर ऊ धनाढ्य थियो, राजाहरू उसँग डराउँथ्यो, यति साह्रो शक्तिशाली थियो। आज अब हेर्नुहोस् है, म बिस्तारै आजको वचनतिर लाग्दैछु। उसले आफ्नो जीवनको भरोसा परमप्रभुलाई बनाएको थियो, तर छेउको साथीलाई तर भन्नुहोस् त। अब यहाँदेखि चाहिँ अलिकति ट्विस्ट छ। त बट, तर, किन्तु, परन्तु चाहिँ खतरा अरे नि त। अब बट, तर, किन्तु, परन्तु भनेपछि चाहिँ खतरा। अनि बाइबलले पनि यहाँ के भनेको छ? तर के भयो भने, किन उत्पत्ति 12को 10मा नि अनिकाल आउँदा विश्वासको हिँडाइमा अब्राहम के भयो? फेल भयो। अरू कुरामा चाहिँ उसले भरोसा राख्दै थियो, परमेश्वरले तँलाई सन्तान दिन्छु भन्दा पनि के गर्दै थियो? भरोसै राख्दै थियो। बाहिर निक्ली आकाशतिर हेर्दा पनि उसले विश्वासै गरेको थियो। छोरालाई बलिदान गर भन्दा पनि उसले विश्वासै गरेको थियो। तर जब अनिकाल आयो नि उसको विश्वास हरायो। अहिलेको भरोसामा हो भनेदेखिलाई नि जोसुवा हलमा जाँदाखेरि एउटा अथवा अर्को सेवकाईमा जाँदै कन्फरेन्समा जाँदाखेरि यति साह्रो विश्वास आयो, अब चाहिँ म गएर जित्छु भन्यो। घरमा गएर गरिबीले सताउन थालेपछि त विश्वास त छेउको साथीलाई कहाँ गयो गयो भन्नुहोस् न। अब्राहमले साह्रो परमेश्वरमाथि भर गरेको छ। तर नि उत्पत्ति 12 अध्यायको 10मा, अनि त्यस देशमा अनिकाल पर्यो। के पर्यो? औ त्यहाँ घोर अनिकाल परेको हुनाले अब्राहम मिश्र देशमा प्रवास गर्नलाई गए। हेर्नुहोस् त, अब्राहम पनि आफ्नो विश्वासको हिँडाइमा चाहिँ जब अनिकाल आयो नि, अच्छे अच्छेहरू पनि के हुँदो रहेछ? फेल हुँदो रहेछ। अनिकालले चाहिँ के गर्दो रहेछ? अच्छे अच्छे पनि फेल हुँदो रहेछ है। उपस्थितिमा त के के भन्छ भन्छ नि, प्रभु म तपाईँलाई छोड्दिनँ। एउटा दाजुले गीत गाएको अरे, ज्यादा इमोसनल भएर, तेरे बगैर मैं जी ना सकूं भनेर मण्डली पनि, तेरे बगैर मैं जी ना सकूं। एक सेकेन्ड त दाजुले त तेरे बगैर मैं खाना सकूं भन्छ अरे, जान सकूं भन्छ अरे, बस्न सकूं, उठ्न सकूं, वाक्कै भयो भन्दै थियो। के गीत गाएको त्यस्तो? हामीले नि इमोसनमा आएर त के के भन्छ, त तपाईँ बिना त म केही गर्नु सक्दिनँ, हर पल मलाई यीशु नै चाहिन्छ। जब अनिकाल आउँछ नि साथी, यस्तो किसिमको त्यो विश्वास त बाङबुङ भयो। जबकि अब्राहमलाई चाहिँ बाइबलले के भनेको छ? विश्वासको पिता भनेको छ। उसलाई के लाग्यो भने नि, प्रभुले भनेको के भन्छ, उसलाई के लाग्यो भने विश्वास त ठिकै हो, तर जीवन चलाउनु हो भने यो अनिकालमा खाना पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। अब त्यहाँदेखि चाहिँ अलिकति के भयो, अलिकति चेन्ज हुँदैछ। विश्वास त ठिकै हो भन्नुहोस् त, तर विश्वासमा चल्नु हो भने के भन्छ, यो अनिकाल, अब अनिकाल आइरहेको छ नि त, अनिकालमा चल्नु भने त कुतुस पनि त चाहियो। यो पढ्दै गर्दा मेरो पहिला पहिला परमेश्वरसँग हिँडाएको यी दिनहरू याद आउँछ। म हेर्थेँ, कसरी यो झोला बोकेर कति दिन हिँड्छस्, तेरो भविष्य छैन, बिहा गर्नु पर्दैन भन्दाखेरि ढोक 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 हुन्थ्यो। भुइँ पैसा पनि त चाहिन्छ। तर थाहा छ, मैले बिहा गर्दाखेरि त्यो भन्ने मान्छेहरू कोही पनि आएन, आउँदैन रहेछ। परमेश्वरले जुटाउनु भयो।
अब्राहमको टर्न के हुँदैछ भने, अब विश्वास त छ, विश्वास त ठिकै हो, छेउको साथीलाई विश्वास ठिकै हो भन्नुहोस् न, तर अनिकालमा त कुतुस पनि चाहियो नि त। भाडा केले जाने, टोटो भाडा भन्नुहोस् न छेउको साथीलाई। हाम्रो सिलगढीमा त बुझ्छौँ त हौ यो भाषा हामीले। टोटो भाडा चाहिँ कसले लगाइदिने, स्वर्गदूत आएर त दिँदैन त भन्ने खालको जानुपट्टि जानु थाल्यो। अघिसम्म राम्रो थियो उसको विश्वास, त्यहाँदेखि एकछिनदेखि चाहिँ के गर्यो उसको, जब अनिकाल आयो नि। तर नयाँ नियममा आएर चाहिँ येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ, हेर, मानिस चाहिँ भोजनले मात्र बस्दैन, तर परमेश्वरको मुखबाट निक्लेको हरेक मान्छे चाहिँ के गर्छ? बाँच्दछ। हालेलुया। परमेश्वर, हाम्रो आशा चाहिँ भोजनमा होइन, तर परमेश्वरको मुखबाट निक्लेको वचनमा हुनुपर्छ भनेको। म यतिखेर यसरी सम्झिन्छु कि के हुन्थ्यो होला, के हुन्थ्यो होला जब अब्राहमले नि यो प्रार्थना गरेको भए, प्रभु, यस्तो अनिकालमा म जिउँदैछु, सास फेर्दैछु, म जिउँदो हुनु र सास फेर्नु मैले खाएको चामलको कारणले होइन, तर तपाईँको करुणाको कारणले गर्दा हो। म यो अनिकालमा बाँचिरहेको चाहिँ खानुको कारणले होइन, म यो अनिकालमा सास फेर्दैछु, मैले अक्सिजन पाइरहेको छु, त्यो चाहिँ मैले मेरो दानाको कारणले होइन, मेरो अन्नको कारणले होइन, तर तपाईँको करुणाको कारणले गर्दा हो। डल्लै स्टोरी चेन्ज हुन्थ्यो होला, तर अब्राहमले त्यसो गरेन, ऊ मिश्र देशपट्टि गयो। आजको दिनमा नि त्यही घटना छ। हाम्रो कल्चरमा त झन् यति साह्रो छ, अलिकति दुःख भए पासपोर्ट बनाउँछु, अलिकति दुःख भयो बाहिर विश्वासमा हिँड्नु भन्ने हामीले हराएको छौँ। साँच्ची भनेको हराएको छौँ साथी, भन्नुहोस् न। विश्वासमा हिँड्नु, परमेश्वरले जुटाउनुहुन्छ, मलाई शक्ति दिनुहुन्छ, म बल गर्नु सक्छु, परमेश्वरले मलाई सामर्थ्य दिनुहुन्छ भन्ने कुरालाई हामी हराइसकेको छ। हाम्रो आशा चाहिँ बिस्तारै नि बाहिरी फरेन कन्ट्रीतिर भएको छ, हाम्रो आशा चाहिँ खाडी देशतिर भएको छ। त्यही कारण पावलले भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा भएर म सबै कुरा गर्न सक्छु। अब्राहम चाहिँ अब अनिकालको सेवकाईमा पैसा त चाहियो भन्ने विचारमा ऊ गर्नु थाल्यो। तर जब हामी हबाकुक लाइफलाई हेर्छौँ नि, हबाकुक चाहिँ अघि हामीले हबाकुक 2:4 यस्तै परिस्थितिमा परेको थियो। छेउको साथीलाई सेम सिचुएसन भन्नुहोस् न, तर्सिने हिसाबले सेम सिचुएसनमा परेको। तर हबाकुकको मैले वचन जब हबाकुकलाई मैले स्टडी गरेँ नि, हबाकुक चाहिँ कुन चाहिँ स्थितिमा थियो भन्दाखेरि चाहिँ नि, हबाकुक चाहिँ अब्राहमको भन्दा पनि खतरा स्थितिमा थियो। किनभने हबाकुकको समयमा जुन बेला चाहिँ उसले धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ भन्ने प्रकाश पाइरहेको थियो, राइट त्यति बेला भर्खर चाहिँ आगोले निनवे सहर चाहिँ नष्ट भइरहेको थियो। त्यति बेलाको सुपर पावर, अहिलेको सुपर पावर के हो? अमेरिका हो नि त है। कतिले एकदम इङ्ग्लिस ज्यादा बोल्ने अमेरिका मात्रै भन्दो रहेछ। सो अमेरिका के भएको थियो? सुपर पावर आएको थियो। के अरे अमेरिका चाहिँ, के भन्छ, अहिलेको चाहिँ अमेरिका हो। त्यति बेलाको चाहिँ इराक चाहिँ के हुँदै थियो? सुपर पावर आउँदै थियो। हेर्नुहोस् है, संसारमा नि हामी चाहिँ सोच्छौँ अहिले अमेरिका नै होइन है। जब हिस्ट्रीलाई हेर्नुहुन्छ भने देश देश सुपर पावर, बाइबलले यसरी भन्छ, परमेश्वरले एउटालाई उच्च पार्नुहुन्छ, अर्कोलाई तल झार्न सक्नुहुन्छ। सबै तराजु चाहिँ उहाँको हातमा छ। अनि त्यति बेला सुपर पावर भन्ने बित्तिकै हामी जस्तो अमेरिका सम्झिँदैन रहेछ। त्यति बेला बेबिलोन भन्छ, त्यति बेला इराक भन्छ नि, के भन्छ त्यो चाहिँ अहिलेको भन्छ इराक चाहिँ बिस्तारै सुपर पावरमा आउँदै थिएछ। अनि दुःख लाग्दो कुरो चाहिँ त्यो सुपर पावरले चाहिँ यरुसलेम जितेर लगेको थियो। हबाकुक पनि अर्काको क्याप्टिभिटीमा जाँदै थियो। त्यस्तो अनिकालको ठाउँमा हबाकुक थियो, टेन्सनको हबाकुक थियो। अनि त्यस्तो हावामा नि त्यस बेला नि संसारभरि अनिकाल छ, संसारभरि के छ? दुःख छ, अफसोस छ, अनिकाल छ। त्यस अनिकालको बेलामा स्वर्गले हबाकुकलाई डङ डङ चामल झार्दैन, छेउको साथीलाई चामल झार्दैन भन्नुहोस् न। हामी चाहिँ त्यो छ नि त, हामीले चाहिँ कताबाट चामल आउँछ, कसले हरियो लिफा दिन्छ, कसले ब्राउन लिफा दिन्छ, कसले व्हाइट लिफा दिन्छ भन्नेतिर जान्छौँ नि त। तर त्यस्तो अवस्थामा चाहिँ के भयो भनेदेखिलाई चाहिँ नि हबाकुकभित्र चामल आएन, तर हबाकुकभित्र चाहिँ प्रकाश फुटेर निक्ल्यो। उसले के प्रकाश पायो भन्दाखेरि चाहिँ नि धर्मी जन चाहिँ चामलले होइन तर विश्वासद्वारा जिउँछ। अब्राहम चाहिँ के अब्राहमको विश्वास चाहिँ के भयो? ओहो, के पनि चाहिन्छ? पैसा पनि चाहिन्छ, चामल पनि चाहिन्छ। Have money, fun funny, no money, run funny.
ऊ रनफनिन थाल्यो, पैसा कतिजना त्यस्तो हुन्छ, अलिअलि पैसा छैन भने टेन्सन, टेन्सन, टेन्सन हुन थालिहाल्छ उसलाई। त्यो चाहिँ शैतानको शक्ति ऊमाथि प्रभाव हुँदै गएको। तर हबक्कुक कति शक्तिशाली मान्छे, त्यस्तो देश नै के भन्छ क्याप्टिभिटीमा जाँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ हबक्कुक भित्र चाहिँ के प्रकाश फुटी निक्ल्यो भने चाहिँ होइन रहेछ, होइन रहेछ भन्नुहोस् न। धर्मी जन चाहिँ केद्वारा जिउने रहेछ? विश्वासद्वारा जिउने रहेछ। बाइ the way, अस्ति लकडाउनमा कतिजना विश्वासद्वारा जिउनु भयो? करै लाग्यो नि त विश्वासद्वारा त्यति बेला जिउनु, केही त थिएन अन्त। भिन्नता। अब अब्राहम र हबक्कुकको भिन्नतालाई हेर न त एकछिन। अब अब्राहम चाहिँ के भनेको थियो भनेदेखि चाहिँ ऊ कहाँ गयो जब अनिकाल आयो, विश्वास 12 अध्यायमा विश्वास, 15मा, 22मा विश्वास गर्ने मान्छे चाहिँ अब्राहम चाहिँ सर्भाइभल माइन्डमा गयो। त्यस्तो त्यस्तो कथाहरू क्या मनपर्छ नि, डिस्कभरतिर सर्भाइभल देखाउँछ नि त है, गङ्गटाहरू खाएको है, आफूले खाँदै गरेको खुन्ने जुगा टक्क टिपेर ट्याक्कै खाँदा क्या इन्ट्रेस्टिङ लाग्छ, हेर न जुगा खाएको, जुगा खाएको। स्वर्गले नि हामीलाई दामी दामी कुरा खुवाउँछौ भन्ने वचनहरू मन पर्दैन हामीलाई। त्यस्तो बिजोग भएको, नौ पल्टेको, घाममा तप तप पसिना भएको, जङ्गलतिर कुदिहिँडेको चाहिँ हामीलाई इन्ट्रेस्टिङ लाग्छ। किन भन्नुहोस् त? हामी त्यस्तै बानी आदत परेको छ। तर बाइबलले कस्तो शक्तिशाली जीवन छ, परमेश्वरमा आनन्द छ, तपाईँ चेनदेखि स्वतन्त्रता हुनुहुन्छ भन्ने जीवन चाहिँ हामीलाई साह्रै बोरिङ लाग्छ, होइन होइन जस्तो लाग्छ। हामी हिजो कसै प्रभुको दाससँग बात मार्दै थियौँ, किन चाहिँ उहाँको छोरालाई चाहिँ उहाँले प्रभुको सेवकाई नगर्नु भनेको थियो, त्यति बेला चाहिँ साह्रो दुःख थियो अरे भन्छ। किन भन्नुहोस् त? हामी त्यस्तै मेन्टालिटीमा जिउँछौँ। तर अब ऋतु परिवर्तन भएको छ। छेउको साथीले ऋतु परिवर्तन भएको छ भन्नुहोस् न। अब अब्राहम चाहिँ सर्भाइभल माइन्ड भनेको चाहिँ के भने आज कमायो, खायो, खाइसकेको छैन, भोलिको चिन्ता लाग्न थाल्छ। ला, आज त खायो, भोलि के खाने? ढोक ढोक ढोक, घर पनि छैन त अब हाम्रो त, कति दिन किरायमा बस्नुपर्ने? ढोक ढोक ढोक, कराईमा मक मक चिकन आइरहेको छ, उसलाई त भोलिको लागि ढोक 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 भएर। हामी धन्यवादी छैन, छेउको साथीले छैन हो भन्नुहोस् न, हो कि होइन भन्नुहोस् त? अब्राहमले के लाग्दैछ भने नि, यो अनिकालमा बाँच्नु हो भने पैसा चाहिन्छ, चामल चाहिन्छ, तेल चाहिन्छ। विश्वास त ठिकै हो, तर चामल पनि त चाहियो। सर्भाइकल माइन्ड छ। हजुर, आज खायो, पेट अगाइराखेको छ, तर भित्र चाहिँ के छ? ढोक ढोक ढोक, भोलि के खानुपर्ने, नानी फिस कसले तिर्ने? छेउको साथीलाई धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ। मेरो भरोसा चाहिँ प्रभुमा राख्नुपर्छ। म लाज पऱ्यो भने प्रभु लाज पर्नुहुन्छ नि। हजुर, स्कुलको फिस बुझाएन भने कसलाई बोलाउँछ? हजुर, एन्ड्रु राई आउनु पर्यो भन्दाखेरि जानु पर्यो त त्यहाँबाट त। त्यति बेला तपाईँ भन्नुहोस् नि, प्रभु जाउँ भन्नु पर्यो नि त त्यति बेला त। हिँड्नुहोस् अगाडि। प्रभु त्यस्तोमा पार्नुहुन्न नि, हामीलाई पार्नुहुन्न। अब्राहमले नि पछि के भन्यो, उसको छोरालाई मार्नु आँट्दाखेरि प्रभुले रोक कि भन्यो। हामीलाई मर्नु दिनुहुन्न, हाम्रो प्रियहरू लाज परेको पर्नु दिनुहुन्न। सर्भाइकल माइन्ड के भयो? भुइँ कहाँ अनिकालमा त चाहिन्छ नि, पैसा पनि त चाहियो, पैसा पनि त चाहियो। आज नि हामीले परिवारलाई विश्वासको बारेमा सिकाएकै छैनौँ। अलिकति के भयो विदेशमा साँचो भन्नु, अलिकति नोकरीको यत्रो टेन्सन छ, सानोदेखि पढ्दैछ, के खानु के, आज भात खाइसकेको छैन, 35 वर्षको, 35 वर्षतिर पुग्दा के गर्छस् तँ? ला, हामीले नि विश्वास भनेको चाहिँ नि हाम्रो गफ मात्रै भइराखेको छ। हजुर, प्रभु हुनुहुन्छ। हजुर, त्यसको मतलब अल्छे भएर दिनभरि गड च्यानल चाहिँ शुद्धै गड च्यानल हेर्नु भनेको होइन। तर नि के बुझ्छ भने हाम्रो भरोसा चाहिँ फुल्ली परमप्रभुमा राख्नुपर्छ। अहिले एकछिनमा हामी त्यो आउँछ। अब हबक्कुकको क्यारेक्टर, दुईजनाको भिन्नता, एउटा सर्भाइकल माइन्ड छ, आजको लागि आज खायो, अब भोलि के खानु डर सरी छ। अर्को के छ? हबक्कुक। अब त्यो घोर अनिकालको बिचमा पनि नि मलाई जिउँदो राख्ने चामल तेल होइन भन्ने के छ, उसको विश्वास छ। हेर्नुहोस् है, हबक्कूकको के विश्वास छ, के प्रकाश पाउँदैछ हबक्कूकले चाहिँ? अब निनवे पनि भर्खर जलेको छ, यरूशलेम पनि बाबेलको हातमा गएको छ, म एक्लै यहाँ बिजोग भइरहेको छु, धर्मी जन, या, यो धर्मी म त एक्लै यहाँ के हो यो, यसो धर्मी जीवन बिताएर हुन्छ भनेर हुलमै गएको भए पाउँथेन प्रकाश, भन्नुहोस् न। तर ऊ चाहिँ के गर्यो, आफ्नो धर्मी जनलाई चाहिँ उसले बचाइराख्यो। हजुर, हाम्रो आजको गाउँ समाजमा चाहिँ धर्मी हुनु त गरिब हुनु, पास्टर भयो भने के खान्छस् भन्ने छ। हो कि होइन भन्नुहोस् त? झोले हुन्छस् तँ, तँलाई पत्याउँदैन, तैँले बोलेको बिक्दैन, घर बनाउनु सक्दैन। एउटा पास्टरले मलाई सिधै भन्यो, नानी सेवकाई गरेर इज्जत छ, पैसा छैन भन्छ फेरि। पैसा छैन भने मैले परिवार कसरी पाल्ने? पास्टरहरूको डेफिनेसन यस्तो छ। तर हबक्कूकले त्यस्तो अनिकालको बिचमा के कुरा चाल पायो भने नि, यो अनिकालको बिचमा मलाई जिउँदो राख्ने के होइन? चामल होइन, तेल होइन। हो, मलाई तेल र चामल त चाहिन्छ नि, तर यदि मैले मेरो विश्वास चाहिँ परमेश्वरमा राख्छु भनेदेखिलाई चाहिँ त्यो विश्वासले चामल र तेल मेरो घरमा ल्याइ पुऱ्याउँछ। हालेलुया। हबक्कूकको विश्वास कस्तो छ? मलाई चामल त चाहिन्छ, तर त्यो चामल केले ल्याइ आइन्छ? विश्वासले स्वर आफै आउँछ त्यो। अब्राहमको विश्वास कस्तो छ? अनिकाल आयो, बाँच्नु लागि कुटुस पनि त चाहियो। हँ, ठुलो कुरा गर्छस्, बिहानको भात र दाल कसले ल्याएको भन्ने भए आइगइहाल्यो होला, सारालाई कराउन थालिहाल्यो होला। हिँड मिश्र देश जानु मान्दैनौ भन्नु थालिहाल्यो होला। एउटा सर्भाइकल माइन्ड छ, अर्को चाहिँ विश्वासको माइन्ड छ, परमेश्वरले मलाई जुटाउनुहुन्छ भनेर। हालेलुया, हालेलुया। मैले यो भन्नु चाहेको होइन कि हामी एकदमै अब विदेश पनि जानु हुँदैन भन्यो भने फेरि अल्छी हुन थाल्छ। फेरि हाम्रो छोराहरू फेरि केही कामै दुःखै देख्दैन फेरि। अब हाम्रो पिँढीलाई चाहिँ नि विश्वासको बारेमा सिकाउनु जरुरी छ। परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरालाई सिकाउनु जरुरी छ। आमेन, आमेन। हेर्नुहोस् है, हबक्कूकको माइन्ड चाहिँ कस्तो छ? परमेश्वरले जुटाउनुहुन्छ यो अनिकालमा, उहाँको काम हो, उहाँले दिनुहुन्छ भन्ने विचार छ। अब्राहमको माइन्ड कस्तो छ? मैले जुटाउनुपर्छ भन्ने छ। बुझ्दै हुनुहुन्छ? हजुर, यत्रो परिवार छ नानी, अब मैले त ल्याउनु पर्यो त, सारा पनि छ, यसो हेऱ्यो भतिज पनि छ, फेरि लुत के भन्छ, लुत छ। अब यत्रो नोकरहरू छ, यत्रोलाई कहाँ खुवाउनु, मैले जुटाउनु पर्छ भनेर मिश्र देशमा जुटाउनु गयो। हबक्कूकले चाहिँ के भन्दैछ? परमेश्वरले जुटाउनु हुनुपर्छ भन्ने विश्वास छ। अब्राहमको के विश्वास छ यहाँ? हजुर, तर इन्ट्रेस्टिङली कुरा भन्यौ, यो गल्ती चाहिँ पछि दोहोऱ्याएन। जब इसहाक र ऊ त्यो मोरियाको डाँडामा जाँदै थिए नि, पापा थुमाको बलिदान खोइ भन्दाखेरि के भन्यो त्यति बेला अब्राहमले? परमेश्वरले जुटाउनुहुन्छ। किनभने ऊ अघि मिश्र देशमा जाँदा उसले त्यो गल्ती गरेको थियो। परमेश्वरले जुटाउनु हुँदैन, मैले जुटाउनु पर्छ भन्ने माइन्ड गर्दाखेरि चाहिँ ऊ कहाँ गइ पठाएको थियो? मिश्रप्रति। जब इसहाकसँग जाँदै गयो, प्रभुले के भन्नुभयो? ए अब्राहमले, नसुर्ता, परमेश्वरले जुटाउनुहुन्छ। थाहा छ, त्यो दिन डाँडामा नि यहोवा यिरे भन्ने प्रकाश पहिलोचोटि अब्राहमले भेटायो। हालेलुया, हालेलुया। नि यो कुरामा अब्राहमले नि मैले गरिनँ भने कसले गर्छ भन्ने विचारमा आयो अनि मिश्र देशमा गयो। हबक्कूकले के भन्दैछ? परमेश्वरले जुटाउनुहुन्छ। उत्पत्तिको 3 अध्यायतिर जाउँ। अब यो घटनालाई अझै राम्रो बुझ्नु भने चाहिँ उत्पत्तिको 3 अध्याय 6 देखि पढ्दैछु। अनि जब स्त्रीले, 3 को 6, अनि जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो औ कसैलाई बुद्धिमान बन्नलाई सो रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यो रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् औ तिनले पनि खाए। मसँग भन्नुहोस् त, खाए, तिनले पनि। अनि यसरी लेखेको छ, अनि दुवैका आँखा खुलिए र नाङ्गै पो रहेछु भनी तिनले थाहा पाए औ नेभाराका पातहरू गाँसेर आफ्नो निम्ति तिनले वस्त्र बनाए। अब यता हेर्नुहोस् है, जब उत्पत्ति 3मा मान्छेले नखानु भन्ने फल खाएर पाप मान्छेभित्र पस्यो। अनि जब पाप मान्छेभित्र पस्यो नि, फर्स्ट कुरा के भयो? यता हेर्नुहोस् है, जब मान्छेभित्र पाप पस्यो, फर्स्ट कुरा के भयो भनेदेखिलाई नि, मेरो निम्ति मैले नै के गर्नुपर्छ? जुटाउनु पर्छ भन्ने माइन्ड पस्नु थाल्यो। बुझ्दै हुनुहुन्छ? मेरो निम्ति केले जुटाउनु पर्छ? मैले जुटाउनु पर्छ। 3को पढ्नुहोस् त, 3को 7मा, अनि दुवैका आँखा खुलिएर नाङ्गै पो रहेछु भन्ने तिनले थाहा पाए औ नेभाराका पातहरू गाँसेर आफ्नो निम्ति, कसको निम्ति? आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। यो चाहिँ के हो भनेदेखि नि, मेरो निम्ति चाहिँ मैले नै वस्त्र बनाउनु पर्छ। हाम्रो कतिजनाको यो मेन्टालिटी छ कि मेरो लागि मैले नै गर्नुपर्छ, घर मैले बनाउनुपर्छ, नानीहरूको भविष्य मैले दिनुपर्छ, सौदा मैले जुटाउनुपर्छ। मेरो प्रार्थना चाहिँ के हो भने नि, तपाईँको विश्वास नि प्रभुमा फर्केको होस्, यो विश्वास भएको होस्, मैले होइन तर परमेश्वरले मलाई जुटाउनुहुन्छ भन्ने विश्वास फर्केको होस्। हालेलुया, हालेलुया। उहाँले मेरो खाँचोलाई पुर्याउनुहुन्छ भन्ने विश्वास हामीमा आएको होस्। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? नभए चाहिँ हामी कस्तो मेन्टालिटी छ, मैले गरेको, मेरो पसिनाको कमाइ, आमा ठुल्ठुलो हुन्छ, अलिकति एक्सलेप हालेर अलिक चटक्क छ भने त त्यहाँबाट अझै ठुलो स्वर हुन्छ। मेरो पसिनाको कमाइ, लाठे भएर केही गर्नु सक्दैनस्, तेरो उमेरमा त म दुईजनाको नानीको बाउ भएको थियो, घुमिन्छस् भनौँ, अहिले केटाहरू घुमी त हिँड्छ, अब कामै गर्नु छैन। त्यो त सही नै होला, छेउको साथीलाई सही पनि होला हौ, भन्नुहोस् न। मैले जुटाउनुपर्छ पसिनाको कमाइ। पसिनाको कमाइ चाहिँ नि आफ्टर त फल आएको, तेरो निधारको पसिना भनेको चाहिँ त्यो चाहिँ श्राप हो। तर हाम्रो विश्वास के हुनुपर्छ भने म पक्का मेहनत गर्छु, के गर्छु? तर म मेहनतमा के गर्दैन, म मेरो मेहनतमा अलिकति पनि के भन्न भर पर्दिनँ। म मेरो भर चाहिँ परमप्रभुमा पर्छु। He is my provider. Hallelujah. म मेहनत गर्छु, तर मेहनत गरिसकेर मेरो पसिनाको कमाइ भन्दिनँ म, किनभने म मेरो मेहनतमा भरोसा गर्दिनँ। म मेरो मेहनत त म गर्छु, तर मेरो पुरा भरोसा चाहिँ म मेरो मेहनतमा होइन, मेरो नोकरीमा पनि होइन, मेरो पैसामा होइन, तर मलाई बनाउनु हुने परमेश्वरमाथि म गर्छु। हजुर, परमेश्वरमाथि गर्छु। यसै कारण हबक्कुकले भन्यो, होइन हौ, धर्मी जन चाहिँ केद्वारा जिउँछ? विश्वासद्वारा जिउँछ। मेरो प्रार्थना यो छ नि, हामी सबैले नै आफ्नो मेहनतमा होइन, प्रभुको कृपामा फुल्ली डिपेन्ड हुनु जरुरी छ। उहाँको भलोपनमा हामी के भन्छ, डिपेन्ड हुनु। मेरो आजको वचन के हो भनेको नि, परमेश्वरको भलोपनमा हामी ढुक्क पर्नु हो। परमेश्वरको कृपामा हामी के गर्नु हो? भर पर्नु हो। उहाँले मलाई नाङ्गै राख्नुहुन्न भन्ने भर पर्नु हो। हाम्रो नानीहरूको लागि हेर्नुहोस् त कसरी एउटा के पो भन्छ, हन्नाले चाहिँ सामुएलको निम्ति भरोसा गरेर के गर्यो? मन्दिरमा एलीको हातमा सुम्पियो। हाम्रो भरोसा परमप्रभुमा राख्नु हो। अहिलेको जमाना भने दिन्छ पास्टर? दिँदैन भन्नुहोस् न। कहाँ दिन्छ पास्टरहरू? राम्रो राम्रोहरू त राम्रो हुन्छ, गट्ठे, बिजोग भएको, बुझ्दै नबुझ्ने, झगडा गर्नेहरू चाहिँ बाइबल ट्रेनिङ। यता हेर्नुहोस्, हामीले हाम्रो मेन्टालिटी चेन्ज गर्नुपर्छ प्रभुमा। हालेलुया। मेन्टालिटी चेन्ज गर्नुपर्छ। कस्तो छ हाम्रो मेन्टालिटी? चर्चमा रोस होसन्नामा आउनुहोस् ल भन्यो भने त हाफ प्यान्टमै आउँछ कतिजना त। चाबी पनि झुन्डाएर गाडीको फ्याट्राक फ्याट्राक फ्याट्राक। बिहामा जानुपर्छ ल भनेर कस्तो छिटिक्क हुन्छ, ए कपाल मिल्दैछ मेरो। प्रभुलाई दिन थाहै छैन। के को रोस होसन्ना? हुन्छ चप्पलमै, त्यो चप्पल चल्छ, ठ्याक चल्छ, दुःख पनि छैन त, चल्छ। प्रभुलाई भेट्नु त गएको। बिहामा बोलायो भने त है 15 खेप जस्तो एउटा कपाल पनि जेल लाएर मिलाउनु पर्ने हुन्छ। एटिट्युड।
छेउको साथीलाई भन्नुहोस्, यो पालि रोस होस् भने म राम्रो भएर आउँछु भन्नुहोस् न। हामी चाहिँ नि परमेश्वरको भरोसामा जिउनुपर्छ। हालेलुया। हामी यहाँ आदरणीय पास्टर बाउ हुनुहुन्छ। म अस्ति हामी बातचित गर्दै थियौँ। अब हाम्रो पालो नि परमेश्वरको कृपामा जिउने बेला आएको छ है। तपाईँको कृपा नभए येशू, गीत गाउन। बादलले वृष्टि कसरी झार्छ, अनुग्रह तपाईँको नरहेकन यो धरतीले बिउ उमार्छ। प्रेमले तपाईँको नाउँ छोएसम्म चरीले गीत कसरी गाउँछ, अनि केही क्षणलाई फुलले फुलले रङ्गिन वस्त्र लाउँछ। The love of God, परमेश्वरको अनुग्रह यति मजाको छ कि परमेश्वरले मैदानमा भएको लिली फुलहरूलाई पनि रङ्गीन वस्त्र लगाइदिनुहुन्छ अरे। तपाईँलाई साह्रो वास्ता गर्नुहुन्छ है, तपाईँको परिवारलाई वास्ता गर्नुहुन्छ, तपाईँ एक्लो हुनुहुन्न। हालेलुया, हालेलुया। दुईवटा मेन्टालिटी। एउटाले भन्छ, "छेट, कहाँ हो, पैसा पनि चाहिन्छ नि।" ठिकै हो त्यो पनि। तर अर्कोले भन्छ, "होइन, पैसा चाहिन्छ, तर विश्वासद्वारा आउँछ नि त" भन्छ। फेरि अर्कोले चाहिँ, "विश्वास राख न, परमेश्वर, पैसा आउँछ नि।" हामी कुन चाहिँ हुने, कुन ठाउँमा राख्ने हामीले? हाम्रो परिवारलाई हामीले कसरी हुर्काइराखेको छौँ? हामी के भन्छ, परिवारको पास्टरहरू हौँ, हाम्रो नानीहरू छ। हामीले यदि तपाईँ चाहिँ भोलिको दिनमा प्रभुले आइज भन्यो भनेदेखिलाई चाहिँ तपाईँको नानीहरूले कसरी जीवन जिउँछ होला? छेउको साथीलाई टाकाले भन्नुहोस् न। टाकाले त होबेन त, लडाइँ खेल्नु मात्रै हो त्यहाँबाट त। पापाले मलाई यहाँदेखि भनेको थियो भन्छ अर्कोले, पापाले मलाई यहाँदेखि थियो भनेको थियो भन्छ। कहाँ पापै त छैन, अब कहाँबाट भन्ने? हजुर, सानो अशान्ति त हुँदैन नि त। एउटाले भन्छ, "पापाले मलाई यहाँदेखि भनेको थियो।" अर्कोले भन्छ, "होइन, तैँले राम्रो छैन, मेरै छेउमा भनेको थियो, पापाले मलाई यहाँदेखि भनेको थियो।" दुईवटा भिन्नता। एउटा मान्छेलाई प्रभुले यसरी नयाँ नियममा आएर भने, एउटा मान्छेलाई साह्रो उब्जनी दियो अरे। के दियो अरे? उब्जनी दियो अरे, बुटोल दियो अरे, के गरौँ गरौँ टेन्सन टेन्सन भयो। कसैले भनेको जस्तो साह्रो मजा लाग्छ, पैसा छैन भने त प्रभुकै मात्रै याद आउँछ अरे क्या हो। पैसा छ भने कहाँ प्रभुको याद आउँछ, प्लानिङहरू आएर हो। यति साह्रो प्लानिङ आउँछ अरे, छैन प्रभु त। अन्त कसै प्रभुको दासले भन्नुहुन्छ, आशिष घाँडो भयो भनेर उहाँले सर्मन नै बाँड्नु भएको थियो क्या। धेरैचोटि हामीलाई आशिषै घाँडो हुन्छ। परमेश्वरले आशिष दिनुहुन्छ नि, दामी घर, तर एकजना रुङ्ने त चाह्यो फेरि। आशिष के भयो? छेउका साथीलाई घाँडो भयो भन्नुहोस् न। आशिष घाँडो हुनु हुँदैन हाम्रो लागि। हामीले आशिष पाउँछौँ, अरूलाई आशिष चित पुऱ्याउनुको निम्ति हो। कुनै मान्छेको उब्जनी भयो, उसलाई रातभरि निन्द्रा लागेन, त्यहाँदेखि उसले भकारीहरू बनायो, त्यहाँदेखि के गर्यो? त्यो चाहिँ मेरो कथा है फेरि। भकारीहरूलाई सबै कुरा बढ्यो, सबै कुरा एभ्रिथिङ गर्यो। अहिलेको भने ब्याङ्क ब्यालेन्समा ब्याङ्क ब्यालेन्स, गाडीमा गाडी, घरमा घर, पहाडमा भिन्दै, तराईमा भिन्दै, उता भिन्दै, देशमा विदेशमा भिन्दै। त्यहाँबाट के भनेछ त्यो मान्छेले? अब खा, मजाले, अब चाहिँ रेस्ट। संसारले हामीलाई त्यसरी सिकाएको छ, थाहा छ? संसारले हामीलाई त्यसरी, तँ क्लास 10 छैन, भयङ्कर पढ्नु। हामी पनि त्यो कम्पिटिसनमा गएको। हाम्रो पालिमा त झन् अत्रो बडो त्यो जङ्गा हुन्थ्यो नि, जङ्गा। जङ्गामा स्कुल एक्जामिनेसन भनेपछि त सबै सिट पनि छोडिदिने, इज्जत थियो, स्टार भन्थ्यो नि है। हाम्रो ऋषि म्यामहरूलाई थाहा छ होला, 80 माथि दिन लाग्ने स्टार, स्कुलमा पनि खदा लाग्ने, कम्पिटिसन माइन्डबाट हामी आएको। जीवनमा के कुछ गर्नुपर्छ, साइन्स लिने भयङ्कर, आर्ट्स लिने लद्दु, केही कुरा गर्नुपर्छ, कुछ गर्नुपर्छ, केटा हो, कुछ गर्नुपर्छ भन्ने विचारमा हुर्किएको हामी। बाइबलले कुछ गर्नुपर्छ भनेर होइन रहेछ, परमेश्वरमा भरोसा गर्नुपर्छ भनेर सिकाएको रहेछ। His God, उहाँले जुटाउनुपर्छ भन्ने कुरा मेन्टालिटीमा हामी रङ ट्र्याकमा पढ्यौँ। संसार जसरी सोच्छ, तिमी हुर्किनुपर्छ, 12 पढ्नुपर्छ, त्यहाँबाट ग्रेजुएट गर्नुपर्छ। क्लास 12 पास गरेर खुसी भएको एउटा मान्छे आएर नो कलेज नो नलेज भन्थ्यो मलाई त। यस्तो टेन्सन टेन्सन भयो, झन्झो त आह यो नलेजको लागि भने जानुपर्छ क्या कलेज। उसले मलाई ढालेर भनेको के भने नो कलेज नो नलेज भने। अब बल्ल बल्ल दुःख गरेर क्लास 12 पास गरिराखेको छु। कम्पिटिसन, कसले छिटो घर बनाउने, तेरो सँगैको दवाले त दुई ताले थरेसक्यो, त्यो चाहिँ घुमिन्छस् झोला बोकेर, बाइबल बाइबल प्रभु प्रभु भन्दा कराइबस्छस्। अब ढुक ढुक छेउको साथीलाई ढुक ढुक भन्नुहोस् न। के भयो भनेदेखिलाई नि यो मान्छे चाहिँ प्रशस्त परमेश्वरले के दिनुभयो? अन्न बलि दिनुभयो। अनि उसले सबै कुरा गर्यो। त्यहाँदेखि के भन्यो? अब चाहिँ खा केटा, अब खा, एस गर, जिन्दगीभरि पुग्छ, नातिसनलाई पुग्छ मात्रै भनेको थियो। बेलुका त के भन्यो? ओ तेरो प्राण चाहिँ मलाई चाहिएको छ। के चाहिएको छ? मलाई चाहिएको छ। आज नि यस्तो यस्तो टिचिङहरू प्रशस्त मात्रामा छ, जहाँ चाहिँ नि यसलाई प्रस्पेरिटी गोस्पल भन्छ। बुझ्नुभयो? धनी हुनुपर्छ प्रभु पाएपछि, एकदम लेभिस हुनुपर्छ, एकदम हामी ब्रान्डेड लाउनुपर्छ। हामी नि जब प्रभु हुर्क्यो त्यो नि एउटा शिक्षा एकदम ब्रान्डेड हुनुपर्छ भन्ने, जे कुरा पनि ब्रान्डेड हुनुपर्छ भन्ने, घडी लगायो भने ब्रान्डेड, जुत्ता लगायो भने ब्रान्डेड। प्रभुको लागि दुःख गर्नु त कुरै छैन। बाइबलमा त मान्छेहरूले जीवन दिएको छ। इभन तपाईँ र मैले प्रभु पाउँदा पनि कसैको ज्यान गएको छ हौ, कसैको ज्यान गएको छ, उनीहरूले रगत बगाएको छ। घर बारी केरियर केही भएन, उनीहरूले आफ्नो जीवन शहीद गर्यो। त्यो रगतको लेखी चाहिँ तपाईँ र हामीले प्रभुलाई पायौँ। एकपट्टिको शिक्षा के छ? प्रस्पेरिटी हुनुपर्छ, प्रस्पेरिटी हुनुपर्छ, प्रस्पेरिटी हुनुहुन्छ। पास्टरहरूले विश्वासीलाई पर अत्तालाएर ए छिटो छिटो गरेर यो किराय घरमा कति छिटो जमिन किनेला, घर बनाइहाल, आमा tension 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 tension. Prosperity gospel भन्नुहोस् न। त्यसमा अत्ता नपत्ताको घोषणा, अर्काको जमिनहरूतिर गएर मेरो जमिन हो भनेर घोषणा गर्नु, अर्काको गाडी राम्रो छ कि मेरो गाडी हो, सानो डन्ठा भेट्दैन मालिकले सुन्यो भने। किन चर्चमा त्यस्तै सिकाएको छ नि त, प्रस्पेरिटी, एकदम तिमी प्रस्पेरिटी हुनुपर्छ। तिनीहरूले के भन्छ भने प्रस्पेरिटी प्रस्पेरिटी, गरिब हुनु हुँदैन, पुरानो हुनु हुँदैन। त्यो टिचिङले चाहिँ के हुन्छ भन्नुहोस् त? परमेश्वरमा भन्दाखेरि चाहिँ धनमा ज्यादा विश्वास हुन थाल्छ। मेरो विश्वास त के माथि छ? धनमाथि छ। एक थरीको, एक थरीको भन्नुहोस् न, एक थरीको टिचिङ एकदम प्रस्पेरिटी, एकदम प्रस्पेरिटी मात्रै सबै हुनुपर्ने। अर्को थरीको फेरि छ, फेरि अर्को थरीको पनि छ हौ साथी, भन्नुहोस् न। अब अर्को थरीको टिचिङ चाहिँ कस्तो छ भने गरिब हुनु, गरिब हुनु चाहिँ आत्मिक हुनु जस्तो क्या हो, गरिब भयो भने चाहिँ आत्मिक। गरिब त श्राप हो, बाइबलले त श्राप भनेको छ गरिबलाई त। के हो? श्रापको शक्ति हो। हो, प्रभुले हामीलाई कति ठाउँमा सिकाउनु लान्छ, हजुर सिकाउँछ। मलाई बहुत लामो सिकाउनु भएको, तर नि 15 वर्ष बित्यो, 20 वर्ष बित्यो, म गरिबीमा अझै छु भने चाहिँ त्यो चाहिँ छेउको छेउको गडबड छ हौ साथी, भन्नुहोस् न। तार मिलेको छैन भन्नुहोस् न। एउटा छ प्रस्पेरिटी प्रस्पेरिटी प्रस्पेरिटी, अर्को छ के छ? गरिबी मेन्टालिटी। फेरि उसको के छ? गरिबी मेन्टालिटी। गरिब त पापको शक्ति हो, हामीले क्यान्सल गर्नुपर्छ यो श्रापलाई। हालेलुया, क्यान्सल गर्नुपर्छ। अनि यस्तो कुरा पुरा मनपर्छ हामीलाई, म सेवकाईमा मचान थिएन भनेपछि त साह्रै इन्ट्रेस्टिङ लाग्छ, साह्रो दामी हो पास्टर बाबुको गवाई। गरिबले चापेको कुरा चाहिँ हामीले यस्तो मनपर्छ पास्टर बाबु, त्यसले निमोटेर हो, गाडी भाडा पनि थिएन, हिँड्दै थिएँ, एउटा गाउँको मान्छे भेटेँ, बिचरा उसकोमा पनि थिएन रहेछ। त्यस्तो कुरा चाहिँ स्वाक स्वाक रुन थाल्छ। किन हामी त्यस्तो मेन्टालिटीबाट त आएको नि त। हजुर, आज परमेश्वरले तपाईँको हातमा शक्ति दिनु नभएकोमा तपाईँले सेवा गर्न सक्नुहुन्थ्यो? हजुर, यसरी हाँस्दै एसी नभएको सक्थ्यो? सेवक साथीले सक्दैनौ साथी, भन्नुहोस् न, सक्दैन नि यो खालको घाममा। अर्को के छ? गरिबी, गरिब हुनु होइन।
परमेश्वरले, मेरो प्रार्थना चाहिँ वे अफ लाइफको मण्डलीको हरेक परिवारबाट चाहिँ गरिबीको श्राप तोडेका होस्, तपाईँहरू निक्लेको होस् त्यो ठाउँबाट। हालेलुया। नेपालको दुर्गम ठाउँतिर भोलि पर्सि हामीले चर्च एक्सपान्ड गर्दै लानु भयो भने कसरी जान दिनुहुन्छ? हामीलाई पाल्पाको त हिजो बेलुका मात्रै मलाई फोन आएको थियो, अक्टोबर 16 र 17 बोलिदिनु, 16, 17, 18, 3 दिन, 2 दिनको कन्फरेन्स बोलिदिनु, चारवटा सेसन छ भन्दै थियो काठमाडौँमा। शनिबार पनि बोल्नुपर्छ भन्दै थियो मलाई। म पनि झनक्क भएर अब जान्छु भनेको मिलेन, भन्नुहोस् न छेउको साथीलाई। मैले क्यान्सल गरिदिएँ। मैले यसो सोचेँ, अहिले म यो वक्ता भएर घुमिनु भन्दा चाहिँ मेरो पत्नीलाई मेरो ज्यादा खाँचो छ। मैले भने, ठिकै छ, म पछि मिलाउँछु दाजु, अर्को साल राखौँला कन्फरेन्स भनेर फोन गरेको छु। मैले फोन उठाएको छुइनँ, उठाएको छैन रहेछ, भन्नुहोस् न। लाज लागिराखेको छ, भोइस मेसेज त पठाइराखेको छु। सो हाम्रो पाल तन्किँदैछ, होइन? आज मलाई वक्ता, भोलि तपाईँलाई बोलाउँछ, तर त्यति बेला चाहिँ कसरी त्यो 10 रुपियाँकै कथा भन्ने? हजुर, म त उता नेपालको वीरगन्जमा बोलाएको थियो मलाई। मेरो त चप्पल नभएर फाटेको चप्पललाई फ्याल्टै फ्याल्टै गर्दै बोर्डर क्रस गर्दै थिएँ। अर्को मान्छेले देख्यो, प्रभु बोल्नु भएछ, अब क्या अब उसकोमा पनि थिएन रहेछ, त्यस्तो कथाले हुन्छ? हजुर, तपाईँ हिँडेर वीरगन्ज पुग्छ? गरिबीको शक्तिलाई चाहिँ नि हामी यति साह्रो प्रभाव दिन्थ्यो। हेर्नुहोस् है, मैले यस्तो प्रचार पुरा गरेको, सिन्सियरली म तपाईँहरूलाई आज काम पनि गर्दो रहेछ। मेरो घर त लड्नु आँटेको छ, टोइलेट पनि भित्काएको भन्दाखेरि त मान्छे त स्वाक स्वाक, औ, यसले त काम डरलाग्दो गरे त। त्यहाँदेखि रम्फूमा बोला फेरि पास्टर सिलास तपाईँको, त्यति बेला पास्टर थिइनँ म, भाइ सिलास, भाइ सिलास, फेरि त्यही गवाही भन्दा त्यहाँ पनि मान्छे रुने। ओहो हो, यो त कडा रहेछ त गवाही त। त्यहाँदेखि बिजनबारीमा बोला, बिजनबारीमा पनि त्यही गवाही, आमा, त्यहाँ पनि मान्छे वा बासी। ओहो, मेलो त यो पो रहेछ त। त्यहाँदेखि वचनमा एउटा गरिबको त हाल्नै पर्ने सिनमा के अब, एउटा न एउटा घटना त हाल्नै पर्ने। म जब घरबाट आउँदै थिएँ, पैसा थिएन, तर म भित्र एउटा विश्वास थियो, कसैले दिन्छ होला, दिन्छ होला भन्ने। धन्न जोन आइपुगेछ कहाँबाट झटारेर। मैले त्यसलाई बाँकी मागेँ, तर त्यसले भन्यो, मेरोमा त बाँकी छैन, 200 रुपियाँ छ लैजा भन्यो। त्यही भाडाले म आज यहाँ आइपुगेको भन्दा मण्डली गुवा गुवा रुने। जाने बेलामा लिफा दिएको, त्यो चाहिँ नि तपाईँले धन्यवाद भएन अरे, त्यो चाहिँ तिमी गरिब छौ भनेर दिएको। चेन्ज हुनुपर्ने रहेछ मेन्टालिटी हाम्रो। एउटा छ प्रस्पेरिटी, यति साह्रो प्रस्पेरिटी, ट्याक्कै दुःखै गर्नु मान्दैन। हजुर, दुःखै गर्नु मान्दैन। सालुगढा जानुपर्छ, आज सेवकाईमा जानुपर्छ, चेप्टेर त म जाँदै जाँदिनँ, सिलगढीमा नचेप्टाइ त कसरी जान्छ भन्नुहोस् न। नचेप्टी त सिलगढीमा धरै छैन, चेप्टिनै पर्छ सिलगढीमा हो चाहिँ। हजुर, आज यहाँ विश्वासी कतिजना चेप्टेर आउनु भएको होला टोटोतिर। अलिकति पनि दुःख गर्नु मान्दैन। उसको मनमा के छ? प्रस्पेरिटी गोस्पल, हामी प्रभु भएपछि कहाँ ब्रान्डेड लाउनुपर्छ, काम एउटा गर्नु छैन, बाउलाई बुट किनिदिनु योपालि, देऊ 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 देऊ, कोट आएको छ। पास्टर सिलासले त अस्ति के भनेछ, गरिबी त श्राप हो, देऊ देऊ। योपालि त हन्डर बुट लाउने लाउने, योपालि त लङ कोट लाउने लाउने। प्रशस्ततामा जिउनुपर्छ। काम भने ओह्रको सिंह परो सार्दैन। कत्रो बनाएको छ नि पाखुराहरू त जिम गरेर, तर सिंहै उचाल्नु सक्दैन, घर झाडु पनि उचाल्दैन त्यसले। त्यो त कत्रो पाखुरा त छ नि, झाडु उचाल्दैन भन्नुहोस् न। के गर्नु त्यो अत्रो अत्रो पाखुराहरू, झाडु नउचाल्ने पाखुराहरू। एक थरीका हेर्नुहोस् है, एक थरीका प्रस्पेरिटी। आमामा, अर्काको घडी के लाग्छ, कुन चाहिँ घडी ब्रान्डेड, म पनि त्यस्तै किन्छु। पास्टर न्यामाले त त्यो ब्रान्डको घडी लगाएको रहेछ, अङ्कलले त त्यो खालको सर्ट लगाएको रहेछ, म पनि त्यस्तो रहेछ, ब्रान्डेडै ब्रान्डेड। नयाँ मान्छे आयो हेर्नु थालिहाल्छ, सोधिदिनु होला कुन चाहिँ, किनभने उसलाई प्रस्पेरिटीको टिचिङ छ। अर्को मान्छे चाहिँ फेरि गरिबीको मेन्टालिटी यति साह्रो, उसलाई त्यो पुरानै कुरा भनेपछि के छ, उयो छ। तर हबाकुकले चाहिँ नि दुइटै कुरालाई क्यान्सल गरिदियो। क्यान्सल भन्नुहोस् न। हबाकुकले चाहिँ नि, तर धर्मी जनको, हबाकुकले चाहिँ गरिबको पनि कुरा गरेन, धनीको पनि कुरा गरेन, धर्मी जनको पनि कुरा गर्यो। धनीको पनि कुरा गरेन, ओभर प्रस्पेरिटीको पनि कुरा गरेन उसले। न त उसले के के गर्यो, गरिबीको कुरा। उसले चाहिँ बिचको कुरा के गर्यो भने त्यो चाहिँ नि धर्मी जन चाहिँ केले जिउँछ? विश्वासले जिउँछ। आमेन, आमेन।
मलाई यस्तो लाग्यो कि मैले यो पढ्दै गर्दाखेरि चाहिँ एकापट्टि गरिबी छ, एकापट्टि प्रस्पेरिटी गोस्पल छ। यो गरिबी र प्रस्पेरिटी के भन्छ, ठुल्ठुलो हाइट भएर बसिराखेको छ। एकपट्टि गरिबीको हाइट ठुलो छ, शिक्षा, गरिब हुनु चाहिँ आत्मिकी हुनु, त्यो गवाई बाँड्यो भने एकदम मान्छे रुनु, लटपटिनु, एकदम दामी सेवकाई। अर्कोपट्टि के छ? प्रस्पेरिटी सेवकाई छ। त्यो दुईटाको बिचमा चाहिँ हब्बाको बिचमा आएर त्योभन्दा अग्लो बिल्डिङ केले बनाइदिनुहुन्छ? विश्वासको बिल्डिङले बनाइदियो। अनि त्यो विश्वासको बिल्डिङले चाहिँ नि यतापट्टिको गरिबीको टिचिङ पनि तल पुऱ्याइदियो, प्रस्पेरिटी टिचिङलाई पनि तल पुऱ्याइदियो। न त म गरिबीमा जिउँछु, न त म प्रस्पेरिटीमा विश्वास गर्छु। मलाई गरिबीले मलाई थिच्नु सक्दैन, प्रस्पेरिटीले मलाई ओभरकम गर्नु सक्दैन। मसँग भन्नुहोस् त, मलाई गरिबीले मार्नु सक्दैन, प्रस्पेरिटीले उछिन्नु सक्दैन। गरिबीले मार्नु सक्दैन, प्रस्पेरिटीले उछिन्नु सक्दैन। म चाहिँ विश्वासद्वारा जिउँछु। आमेन, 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 आमेन। यो भुल धारणाहरू छ। धर्मी जन चाहिँ विश्वासद्वारा जिउनुपर्छ। हजुर, आज तपाईँलाई थुप्रो दिएको छ होला, तर तपाईँ केमा विश्वास गर्नुहुन्छ? ओहो, मेरो त एलआइसी पाक्नु आँट्यो त हौ। होइन, भोलिको निम्ति म प्रभुमा विश्वास गर्छु नि, प्रभुले खुवाउनुहुन्छ। आमेन। प्रभुले खुवाउनुहुन्छ। हजुर, तपाईँलाई त्यस्तै तपाईँको एलआइसीमा विश्वास छ भनेदेखिलाई चाहिँ भोलि त्यो एलआइसीकोले अक्सिजन किन्नुहोस् त, पुग्छ? कति वर्ष पुग्छ तपाईँ अक्सिजन किन्नु हो भने? कति 1 लाखको अक्सिजन लगाएको त नि, छेउको साथीलाई मलाई पनि थाहा छ भन्नुहोस् न, तिर्नेहरू छ नि त। 1 लाखको अक्सिजनको कति पर्छ? 12,000 बिहान त। आज अक्सिजन मात्रै लगाएको 12,000, 12,000 के गर्छ नि त? दिनै पर्छ। हाम्रो एलआइसीले, हाम्रो डिपोजिटले चाहिँ नि त्यो अक्सिजन पनि किन्नु सक्दैन। कतिवटा बिल्डिङ भरिन्छ होला। तर परमेश्वरको कृपा हेर्नुहोस् त, उहाँले हामीलाई उहाँको कृपामा जिउनु सिकाउनुहुन्छ। कृपामा जिउनु सिकाउनु। हामी त्यस्तो व्यक्ति नहौँ जो चाहिँ त्यो धनी मान्छे जस्तो लत्तौ भन्ने त्यो खालको लजिक छ, त्यो खालको के छ, टिचिङ छ। तपाईँ यो गर्नु, जिन्दगी के साथ भी, जिन्दगी के बाद भी, कस्तो विश्वास चाहिँ आउँछ हो क्या? गभर्मेन्ट एफिलिएट भन्दाखेरि आम त खुसी हुँदैन। तर आज परमेश्वरले एउटा ग्यारेन्टी कार्डलाई देखाउनु हुँदैछ, म तिमीहरूको ग्यारेन्टी, म तिमीहरूको ग्यारेन्टी। म तिम्रो बाजेलाई पनि खुवाएको, तिम्रो बाबुलाई पनि खुवाएको, तिमीलाई पनि खुवाउँछु, तिम्रो छोरालाई पनि खुवाउँछु, तिम्रो नातिलाई पनि खुवाउँछु। धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ। मेरो प्रार्थना यो छ, आदमले जस्तो अब हामीले हाम्रो कोसिस छोडिदिउँ। तपाईँले कोसिस गर्नुभएको होला, म गर्छु, म गर्छु, हुँदैन। त्यो आदमले नि नेभाराको पत्ताको उयो बनाएको जस्तो मात्रै हो। परमेश्वरलाई गर्ने मौका दिउँ। हामी हाम्रो मेहनतमा भरोसा नपरौँ। हामी मेहनत गर्छौँ, तर भरोसा चाहिँ हामी प्रभुमा पर्छौँ। हालेलुया। आउनुहोस्, यतिखेर आफ्नो आँखाहरूलाई बन्द गर्नेछौँ अनि प्रभुलाई भन्नेछौँ, प्रभु, म मेरो विश्वास तपाईँतर्फ फर्काउँदैछु। रिबा हान्दो रानाबा खिरा बासा रोबा हान्दो या रानाबा खिरा रा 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 रिबा हान्दो रोलो रोबो सेखेन्देरे